एमालेलाई स्तब्ध तुल्याउँदै भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल विजयी। मतगणना नसकिँदै भरतपुरको महानगरमा रेणु दाहालको जित सुनिश्चित भएपछि एमालेमा रुवाबासी। काठमाडौँको 1,37,000 मत गनियो, बालेन शाहको फराकिलो अग्रता कायमै। 732 पालिकाको नतिजा सार्वजनिक, प्रमुख र उपप्रमुखमा कुन दलको कति सिट यसबारे पुरा जानकारी। जनकपुर धाममा उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह विजयी। काठमाडौँ महानगरमा पुनः मतगणना माग गर्दै गठबन्धनका तर्फबाट निवेदन। स्थानीय तहमा एमालेका तर्फबाट 11,597 जना उम्मेद्वार विजय। काठमाडौँको 9वटा वडामा मतगणना जारी, 5मा बालेन शाहको अग्रता, बालेन शाह जित नजिक। रौतहटको फतुवा विजयपुरमा 41वटा बढी मतपत्र भेटिएपछि मतगणना स्थल बाहिर नाराबाजी। पोखरामा एमालेको पकड मानिएको वडामा काङ्ग्रेसको शानदार जित। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल जित नजिक। नेकपा एमालेलाई निकै ठुलो झड्का। भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट आयो, कस्तो छ यसबारे पुरा जानकारी। अन्तर्घात नभएको भए 400 भन्दा बढी पालिका जित्थ्यौँ, डाक्टर प्रकाश शरण महतको भनाई। कर्मचारी भनेर एमालेका प्रतिनिधिलाई मतपत्र भएको ठाउँमा छिराएपछि भरतपुर चितवनमा मतगणना स्थलमा लफडा मच्चियो हङ्गामा। निर्वाचनमा एमाले धाँधली गर्यो, काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। एमालेलाई स्तब्ध तुल्याउँदै मध्यरातमा भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल विजय भएपछि नेकपा एमालेमा मच्चियो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमालेलाई फेरि पनि एकपटक स्तब्ध तुलाउँदै भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजय भएपछि यति बेला नेकपा एमालेमा रुवाबासी चलेको छ। महानगरपालिकामा खसेको कुल मतमध्ये 11,173 मत गन्न बाँकी हुँदै दाहाल भारी मतका साथ मेयरमा पदमा विजय सुनिश्चित भएपछि यति बेला माओवादी केन्द्रमा हर्षोल्लास छाइरहेको छ। पछिल्लो मत परिणाम अनुसार दाहालले 1,16,666 मतगणना हुँदा 47,040 मत पाएकी छन् भने एमालेका मेयर पदका उम्मेद्वार विजय सुवेदीले 35,583 मत पाएका छन्। यी दुवै उम्मेद्वार बीचको मतान्तर 11,547 रहेको जानकारी प्राप्त भएको छ। अब बाँकी गन्न सबै मत विजय सुवेदीले पाए पनि रेणु दाहालले जित्ने सुनिश्चित भइसकेपछि यति बेला सेलिब्रेसन गरिएको छ। अघिल्लो चुनाव पनि रेणु दाहालले एमालेका उम्मेद्वार देवी ग्यावालीलाई पराजित भएका थिए। भरतपुरमा कुल 1,27,839 मत खसेको छ। यसैगरी उपमेयरमा पनि काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारी भारी मतका साथ विजय सुनिश्चित भएको छन् भने भरतपुरमा सत्तारूढ दल गठबन्धनका दुवै उम्मेद्वार विजय भएका हुन्। भरतपुरमा सत्तारूढ दल गठबन्धन एकातिर र एमाले र राप्रपा बीचको गठबन्धन अर्कोतिर थियो भने निर्वाचन अधिकृतको कार्यालयले मतगणना सकिएपछि विजेताको औपचारिक रूपमा घोषणा गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, चितवनमा अन्तिम अन्तिम चरणमा भरतपुर महानगरपालिकामा मेयरमा उम्मेद्वार उठेकी रेणु दाहालले जित्ने निश्चित भएपछि निकै ठुलो लफडा मच्चिएको छ। चितवन मतगणना स्थलभित्र एमाले कार्यकर्ता प्रवेश गरेपछि भरतपुरको मतगणना स्थलमा भीषण लफडा भएको हो। एमालेका गणना प्रतिनिधि प्रताप नाम गरेका व्यक्तिलाई प्रहरीले कर्मचारी भन्दै मत निरहको जालीभित्र पठाएपछि विवाद चर्किएको छ। ती प्रतिनिधिले कर्मचारीका रूपमा मतपत्र पट्याउन थालेपछि अरू दलका प्रतिनिधिले विरोध जनाएका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एमाले उनको रिहाईपछि मात्रै मतगणना हुनुपर्ने अडान राखेर गणना कार्यलाई अगाडि बढाउन दिएको छैन। एमालेका जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले नियत बस नभई आफ्ना प्रतिनिधि झुक्किएर जालीभित्र गएको दावी गर्दै यसलाई ठूलो विषय नबनाउन आग्रह गरेका छन्।
5 वर्षअघि रेणु दाहाल पराजित हुने पक्का पक्की भएपछि माओवादी कार्यकर्ताले मतपत्र च्यातेका थिए। मतपत्र च्यातिएपछि पुनः मतदान गराएर एमाले उम्मेद्वार देवी ग्यावलीलाई पराजित गरिएको थियो। यसपटक एमालेका प्रमुखका उम्मेद्वार विजय सुवेदीलाई उनै दाहालले 10,000 मतान्तरले पछाडि पारेकी छन्। दर्शकबिन, यति बेला भरतपुर महानगरपालिकामा यति बेला भीषण आन्दोलन चर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल जित नजिक पुगेकै छन्। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल जित नजिक पुगेको हुन्। सोमबार अपराह्न 4:30 बजेसम्म 1,13,877 मत गणना भइसकेको छ। अब 13,659 मत गन्न बाँकी छ। दाहालले 10,926 मतको अग्रता लिएकै छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार दाहालले 45,973 मत पाएकै छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 35,047 मत पाएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,966 मत पाएका छन्। उनले काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका थिए। उपमेयरमा भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीको जित सुनिश्चित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, उनले 46,988 मत पाएका छन् भने प्रतिस्पर्धी राप्रपाकी हिमला गुरुङले 27,595 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। अहिले 9वटा वडाको मतगणना जारी रहेको छ। वडा नम्बर 9, 10, 13, 14, 15, 20, 21, 22 र 26मा मतगणना भइरहेको छ। जारी मतगणना स्थलमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले वडा नम्बर 9, 10, 13, 14 र 26मा अग्रता लिएका छन्। यस्तै वडा नम्बर 15मा काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले अग्रता लिएकी छिन् भने वडा नम्बर 20, 21, 22मा एमाले उम्मेद्वार केशव स्थापितले अग्रता लिएका छन्। वडा नम्बर 9मा 7,580 मत खसेको थियो। त्यहाँ बालेन्द्र शाहले अहिलेसम्म 3212 मत ल्याएका छन्। सिर्जना सिंहले 1346 मत लिएकी छिन् भने केशव स्थापितले 1094 मत ल्याएका छन्। वडा नम्बर 10मा 7110 मत खसेकोमा बालेन्द्र शाहले 2683 मत ल्याएका छन्। सिर्जना सिंहले 1788 मत ल्याएको जानकारी प्राप्त भएको छ। यसैबीच केशव स्थापितले 1107 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा पुनः मतगणना गर्न माग गर्दै गठबन्धनका तर्फबाट निवेदन परेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना पुनः दोहोऱ्याउन माग गर्दै महानगरपालिकामा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार पदका उम्मेद्वार रामेश्वर श्रेष्ठले निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएका छन्। उनको निवेदन दर्ता नम्बर 67मा दर्ता भएको छ। उम्मेद्वार श्रेष्ठले मतगणनाका क्रममा उपमेयर पदमा आफ्नो चुनाव चिन्ह कलम र रुखमा समेत मत सङ्केत गरिएका मतपत्रहरू बदर गरिएकोमा विरोध जनाएका छन्। उनले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 51(1) ङ को हवाला दिँदै यसरी उपमेयरमा कलम र रुखमा छाप लागेका मतपत्र रुखमा उम्मेद्वार नै नभएकाले कलममा मत दिएको मान्यता दिई सदर गर्नुपर्ने माग गरेका छन्। उनले निवेदनमा रुख र कलममा छाप लागेका मतपत्रलाई बदर गरिँदा आफूले पाएको वैध मत समेत बदर गरिएको जिकिर गर्दै यसले उपविजेता हुने उम्मेद्वार विजेता बन्ने र जित्ने उम्मेद्वार उपविजेता हुने अवस्था आएको दावी उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले मतगणना सम्पन्न भएका पालिकामा नेकपा एमालेका 11,597 जना उम्मेद्वार विजय भएको जानकारी दिएको छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा उनीहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पदमा निर्वाचित भएका हुन्। यसैबीच आयोगले वैशाख 30 गते एकै दिन देशका सबै 753वटै पालिकामा निर्वाचन गरेको थियो। कुल 35,221 पदको लागि भएको निर्वाचनमा 1,45,011 जनाले उम्मेदवारी दिएका थिए। उम्मेदवारी दिने मध्ये हालसम्म 34,269 जना निर्वाचित भइसकेका छन्। आयोगका अनुसार अब 952 जना उम्मेद्वार विजय भएको घोषणा गर्न बाँकी रहेको जानकारी दिएको छ। एमालेको तर्फबाट उम्मेदवारी दिने मध्ये प्रमुखमा 76, अध्यक्षमा 123, उपप्रमुखमा 101, उपाध्यक्षमा 125, वडाध्यक्षमा 2084, महिला सदस्यमा 2200 84 दलित महिला सदस्यमा 2332 जना र सदस्यमा 4572 जना विजयी भएको जानकारी प्राप्त भएको छ। यो सँगै नेकपा एमाले देशको दोस्रो ठुलो पार्टी बनेको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता पोखरामा एमालेको पकड मानिएको ओडामा काङ्ग्रेसको शानदार जित भएको छ। दशकौंदेखि कम्युनिस्ट किल्ला रहेको पोखरा महानगरपालिका बहुमत ओडामा नेपाली काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वार विजयी भएका छन्। 33 वडा रहेको यो महानगरपालिका बहुमत अर्थात् 19वटा वडामा काङ्ग्रेस विजयी भएको।